पूजाजी, यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
एकदमै।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म व्यस्त, अहिले त पढाइमै छु होइन, अनि अब अलि पछि चाहिँ अब मुभीको अहिले स्क्रिप्टिङ भइरहेछ होइन, त्यसमा चाहिँ म धेरै बस्नु पर्दैन, त्यसमा म धेरै बसेको छुइनँ, आफ्नो पढाइलाई नै कन्टिन्यू गरिरहेको छु। अब I think movie चाहिँ अलिकति दसैँ तिहारपछि नै हुन्छ।
प्रेम गीतपछि होइन पूजा शर्मा हराउनु भयो भनेर मिडियामा धेरै चर्चा आयो, के त्यो साँचो हो?
हराएको हो र कन्ट्रोभर्सीले झन् मलाई घेरेको हो, जताततै मलाई मात्रै घेरेर कन्ट्रोभर्सी बेसी भएको हो।
होइन, ग्याप त धेरै भयो जस्तो लाग्छ।
ए ग्याप होइन, म त पहिला पनि त्यही त हो नि, वर्षमा एउटा गर्ने मान्छे हो म त। जहिले मेरो फर्स्ट पहिला पहिलाको हेर्नु भने तपाईँले वर्ष वर्ष वर्षमा एउटा एउटा देख्नुहुन्छ, त्यही हो।
भनेपछि पूजाजीले वर्षमा एउटा फिल्म मात्र खेल्नुहुन्छ।
म एउटा मात्रै त्यसरी नै खेलेर आउँछु। मलाई धेरै क्वान्टिटी भन्दा पनि क्वालिटीमा म विश्वास गर्छु।
अर्को नयाँ फिल्म हजुरको आउँदैछ भन्ने सुन्यो, कुन फिल्म हो?
चाहिँ हाम्रो भएको छैन, हुँदैछ होइन, तर हाम्रो अर्जुन पोखरेल नै हो सङ्गीतकार चाहिँ, अनि स्क्रिप्टिङहरू भइरहेछ। दुइटा फिल्मको कुरा भइरहेछ, एउटा कमेडी र एउटा लभ स्टोरी, त्यो दुइटालाई चाहिँ हामीले फोकस गरिरहेछौँ।
प्रेम गीतको सिग्देलमा पनि हजुर आउनु भन्ने चर्चा छ, त्यो के साँचो हो?
आउनु
आउने हुने भन्ने चर्चा छ होइन?
ए हो, त्यो थाहा भएन मलाई त्यो चाहिँ होइन, किनभने अहिले केही पनि फाइनल भएको छैन, को डाइरेक्टर हो के कस्तो यसको बारेमा हामीले खासै उस पनि गरेको छैन र थाहा पनि छैन।
हजुरले प्रदीप खड्कासँग फिल्म खेल्नुभयो, कतिको सहज भयो त प्रदीप खड्कासँग फिल्म खेल्नु?
सहज, एकदमै सहज भयो। I think अहिलेसम्म काम गरेको को एक्टरहरूसम्म भन्दा ऊ एउटै एजको पनि भयो होइन, झगडा पनि गर्थ्यौँ, माया पनि एकअर्कालाई गर्थ्यौँ धेरै होइन। स्टिल अब मिस हुन्छ हामी एकअर्काको, अब जति प्रेमगीत 2 प्रेमगीत 1 को बेला गर्दा चाहिँ अलि ए 2 हुँदैछ अरे भन्ने हल्ला हुन्छ होइन, तर त्यो चिजहरू याद आउँछ र रमाइलो छ। हाम्रो क्षण हुन्छ नि, एउटै एजको भएर कहिले काहीँ छ नि कुकुर बिरालो जस्तो छ हामी, त्यही हो।
सोसल मिडियामा होइन, सोसल नेटवर्कमा हजुरको धेरै नै चर्चा हुन्छ अनि फ्यानहरूले हजुरको फिल्म धेरै नै रुचायो होइन। अब कहिले फिल्म आउने भनेर प्रतीक्षामा छ, के फ्यानहरूलाई के भन्नुहुन्छ?
आउँछ। मेरो चाहिँ कस्तो भन्नाले अलिकति म अलि टाइम लिएर मिलाएर नै गर्छु होइन। हुन त अहिले फर्दर पहिला पहिलाको फिल्महरू हेर्दा पनि सबैले मन पराइदिनु भएको छ होइन। प्रेमगीत अझै धेरै माया गरिदिनु भयो र प्रेमगीत जस्तै अझै राम्रो लभ स्टोरी, अझै राम्रो राम्रो मुभीहरू लिएर आउनेछु, प्लिज वेट गर्नु, म आउँछु नै।
के विभिन्न मिडियामा चर्चा थियो होइन, हजुरले प्रेम गीतको हिरोलाई ब्लक गर्नुभयो फेसबुकबाट, त्यो के साँचो हो?
होइन यस्तो हो, कहिलेकाहीँ अब झगडा हुन्छ, माया हुन्छ, सबै हो होइन, कहिलेकाहीँ मन दुख्छ, तर त्यो हुन्छ नि एकछिनमा बिर्सिहालिन्छ, त्यस्तो खालको झगडा, त्यस्तो सिरियस त्यस्तो होइन होइन। अब त्यो चित्त दुखेको हुन्छ आफ्नो मान्छेले कहिलेकाहीँ टाढा हुँदाखेरि चित्त दुख्ने त्यस्तै हो।
होइन, त्यसले त न्युजले धेरै भाइरल भयो नि होइन, धेरै चर्चा कमायो।
भाइरल भएको हो कि बनाएको त्यो चाहिँ थाहा भएन होइन, तर यो चिज चाहिँ सानो माइनर चिज थियो, ठुलो भयो, त्यही हो।
माइलाथीहरूले पनि कहिलेकाहीँ एक्सन लिन्छ भन्ने छ नि।
अब अहिले मैले कसैलाई ब्लग लिनु पऱ्यो भने धेरैचोटि सोध्छु।
ब्लग त साँच्चीकै गर्नुभएको थियो?
गरेको थिएँ, कहिले काहीँ त रिस उठ्छ नि त, कहिले काहीँ त हामी दिदीहरूसँग झगडा पर्छ, दिदीसँग कहिले झगडा पर्छ, कहिले कसो हुन्छ होइन, त्यो भइ नै रहेको हुन्छ, त्यो चिजलाई ठुलो लाग्दैन मलाई चाहिँ।
कति दिन ब्लगमा राख्नुभयो? अहिले फ्रेन्ड छ कि छैन?
फेरि मलाई फेरि कस्तो भने छ फ्रेन्ड होइन, ऊ जहिले पनि वेलविसर हो म होइन, उहाँको राम्रो होस्, मन पनि पर्छ, एकदमै राम्रो लाग्छ मलाई।
होइन, अब दर्शकहरूलाई भनिदिनु न के।
अहिलेसम्मको हुन्छ नि अपकमिङमा चाहिँ नयाँ एक्टरमा उसलाई रुचाएको एक्टरमध्ये वान ऊ नै हो जस्तो लाग्छ मलाई होइन। ऊ एकदम राम्रो माथि जाओस्, भोलि गर्दा ऐ प्रदीप यहाँ पुगेछ अरे भन्ने सुन्न पाऊँ, त्यही नै हो मलाई।
हजुरहरू यस्तो कार्यक्रमहरूमा आउँदाखेरि होइन, मेकअप चाहिँ कति घन्टा लाग्छ हजुरलाई कार्यक्रममा?
मेकअप त भन्यो भने मैले भर्खर सिक्दैछु, म खासै मेकअप नगर्ने मान्छे होइन, कसरी गर्छ भनेर सिक्दैछु, अहिले त सिकिरहेको छु भन्यो भने।
त्यही पनि एक्चुअल कति टाइम जति लाग्छ?
लाग्दैन, म त 5 मिनट टक्क क्रिम लगायो अनि आँखा सक्यो।
होइन, कार्यक्रमहरूमा उपस्थित हुँदा पनि ड्रेसमा धेरै ध्यान दिनुहुन्छ हजुर होइन, यस्तो चिटिक्क परेर होइन आउनुहुन्छ।
होइन यस्तो हो, अब सबैको मायामा माया गर्नुहुन्छ सबैले, ए पूजा शर्मा भनेर सबैले फोटो खिच्नुहुन्छ, माया गर्नुहुन्छ होइन, ए यस्तो होला भनेर सोच्नुहुन्छ, म आएर ल thank भएर आयो भने त ए यस्तो रहेछ हौ यो पूजा शर्मा त भन्ने हुन्छ नि त। अब सधैँ एउटै हुन्छ नि, त्यस्तो पनि म एकदम चटिक चटाक भएर आउँदिनँ, आफूलाई जे कम्फोर्टेबल लाग्छ त्यही नै लुगा लाउँछु म।
लुगा लाउँदा चाहिँ केमा विशेष ध्यान दिनुहुन्छ, कस्तो लुगा लाउन मनपर्छ तपाईँलाई?
म त जिन्स प्यान्ट र व्हाइट टी सर्ट, कुल टी सर्टहरू लाएर टकटक हिँड्न मन लाग्छ। अझ यो मलाई आज हिल लगाइरहेको छु नि, मलाई एकदमै कम्फोर्टेबलै हुँदैन, मलाई अलिकति कुल खालको ड्रेसअपहरू नै मनपर्छ।
पूजा शर्मा फ्रीमा घरमा बस्दाखेरि होइन, फ्री टाइममा बस्दाखेरि के गर्नुहुन्छ, केमा रुचाउनुहुन्छ?
घरमा बस्दा त मेरो सानो रोमियो छ, जुन चाहिँ मेरो डगी हो होइन, उसँग खेलिरहेको हुन्छु।
सोसियल मिडियामा पनि त्यति सक्रिय हुनुहुन्न भन्ने चर्चा आएको छ, के त्यो साँचो हो?
म धेरै हुँदिनँ, मलाई त्यति साह्रो मन पनि पर्दैन होइन। भन्यो भने मेरो फेसबुकमा पूजा, अझ भन्यो भने मेरो फेसबुकमा तपाईँले पूजा शर्मा भेटाउनुहुन्न।
है?
म अलिकति कसो भन्नाले अलिक पब्लिक भएर मलाई त्यति साह्रो मन पर्दैन क्या। अब फेसबुकमा तपाईँले देख्नु भने मेरो ज्यान्तित्व शर्मा देख्नुहुन्छ, जुन चाहिँ मेरो आफ्नो नाम पनि छैन होइन। म धेरै जस्तो चाहिँ पब्लिक भन्दा पनि अलिकति पछाडि नै बसेर हुन्छ नि थोरै काम गरौँ हुन्छ नि भन्ने मेरो चाहना। धेरै काम गरेर मलाई त्यति साह्रो चिनोस् तर हुन्छ नि ठिकै त्यस्तो फिल हुन्छ। किनभने म कहिलेकाहीँ कस्तो खालको छ भने एकदमै कुल टाइपको, कहिले भट्टी पसलमा हामी छोइरा चिउराहरू खान गइरहन्छ। मलाई यस्तो धेरै त्यो स्ट्यान्डर्ड भन्दा पनि मलाई लोकल एरिया एकदम मनपर्छ होइन। मलाई त नचिनोसै भन्ने हुन्छ, तर हुन त मनपर्छ यही फिल्ड होइन, तर अझै पनि नचिने हुन्थ्यो जस्तो फिल चाहिँ हुन्छ क्या।
त्यसो भए हजुरको फ्यानहरूले होइन हजुरसँग प्रतिक्रिया साटासाट गर्नु पऱ्यो भने कसरी गर्ने त?
होइन, कतिले चाहिँ ज्ञानदीप्त शर्मा पनि थाहा छ मेरो आफ्नै हो भनेर उहाँहरूले त्यहीँबाट गफ गरिरहनु भएको छ होइन। अनि छुट्टैको लागि मैले एउटा ज्ञानदीप्त नचिनेको भएर मैले अस्ति भर्खर भर्खर मैले पूजा शर्मा चाहिँ बनाइदिएको छु।
अनि किन चाहिँ नाम चेन्ज गर्नुभयो होइन?
होइन, मलाई कस्तो भने नाम चेन्ज भन्दा पनि अलिकति अलिक टाढै बसेर होइन राम्रो काम मात्रै गरौँ, धेरै अगाडि किन आउनु, बरु काम गरेर काम मेरो कामले चिनोस् मलाई, पूजा शर्मा भन्दा पनि मेरो कामले चिनोस् भन्ने नै छ।
होइन, फ्यानहरूले त होइन प्रतिक्रिया दिँदाखेरि राम्रो हुने होइन, फ्यानहरूसँग रिलेटिभ राख्नुपर्छ भन्ने कुरा छ।
रेस्पोन्सहरू दिइरहेको हुन्छु होइन, सबै थोक मेरो त भइ नै रहेको हुन्छ।
प्रेम गीतले धेरै नै चर्चा बटुल्यो होइन, हजुरको रोललाई धेरै नै दर्शकहरूले रुचाउनु भयो, दर्शकहरूलाई के भन्नुहुन्छ?
मेन कुरा त thank you so much प्रेम गीत यतिसम्म बनाइदिनु भयो कि अहिले युट्युबमा जुन चाहिँ आइसकेको छ फिल्म यति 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 धेरैले हेरिदिनु भएको छ, thank you so much. र मेन कुरा त फिल्म पनि राम्रो बनिदियो सबैले। मलाई के फिल भयो भने राम्रो फिल्म हो भने अभियसली सपोर्ट हुँदो रहेछ। मैले फिल्ममा जहिले पनि मैले सोच्थेँ कि यार नेपाली फिल्म चाहिँ नहेर्ने नै हो क्या कसैले भन्थेँ, तर होइन रहेछ, राम्रो फिल्म हो भने सबैले हेर्ने रहेछ। फर इक्जाम्पल प्रेम गीत। यही हो।
हजुर सपिङ गर्न जाँदाखेरि होइन, लुगाफाटो किन्न जाँदा कुन चाहिँ प्लेस युज गर्नुहुन्छ धेरै?
म धेरै जस्तो यहीँ हाम्रो भाटभटेनी, पुरानो भाटभटेनी नाग के भन्छ त्यसलाई, पुरानो भाटभटेनीको अपोजिट एउटा सप छ केडिए फेसन हो, त्यहाँ मात्रै हुन्छु म।
सवारी चाहिँ कुन युज गर्नुहुन्छ?
फोर्टको।
फोटोको। अनि कतिको फ्यानहरूले हैरान गर्छन् तपाईँहरूलाई होइन बाटोमा हिँड्दाखेरि?
होइन, माया धेरै पाउँछु होइन, बरु मैले चाहिँ उहाँहरूलाई टाइम दिन नपाउँदा मलाई चाहिँ दुःख लाग्छ, फोटो खिच्नु न एकछिन बस्नु न भन्नुहुन्छ होइन, त्यो चिजहरूमा चाहिँ मैले चाहिँ बरु टाइम नदिन नसक्दाखेरि चाहिँ सरी।
त्यही पनि कतिपय त हजुरलाई हतार भइरहेको हुन्छ होइन, दर्शकहरूले कति हो गर्नुहुन्छ।
त्यस्तै बेला चाहिँ मलाई दुःख लाग्छ होइन, कसैलाई रिजेक्ट गर्नु पर्दा चाहिँ साह्रै दुःख लाग्छ।
विभिन्न कार्यक्रमहरूमा पनि धेरै नै उपस्थित हुनुहुन्छ होइन, के बाहिर कतै जाने प्लान के?
बाहिर जाने प्लान अहिले त त्यस्तो छैन होइन, अहिले त फोकसै पढाइ र यही काम नै हो।
पढाइ कतिसम्म पुग्यो दर्शकलाई भन्नु?
अहिले मास्टर भर्खर जोइन भएँ, टुरिज्मको स्टुडेन्ट हो म। त्यहाँमाथि टुरिज्मको स्टुडेन्ट भइसकेपछि पनि के हुँदो रहेछ भने आफ्नो यो कन्ट्रीलाई रिप्रेजेन्ट कसरी गरौँ, फिल्म वाइज हुन्छ कि जहाँबाट पनि हुन्छ, त्यो गर्ने इच्छा एकदमै छ। त्यही भएर पनि म यो फिल्म इन्डस्ट्री मैले हुन्छ नि फर्स्ट चुज गरेको नि यही नै हो।
यो क्षेत्रमा लाग्दा अनि पढाइमा लाग्दाखेरि पढाइ बिग्रिने डर हुन्छ नि त, के हो?
ए छैन, मैले त कहाँ एसएलसी दिँदाखेरि नै स्कुल पाठशाला म्युजिक भिडियो गरिसकेको, स्कुल एसएलसी दिएर नै बस्दाखेरि नै यहाँ काम गर्ने पढाइ पनि भइरहेको छ मेरो।
हजुरले हातमा ट्याटु बनाउनु भएको रहेछ, कहिले बनाउनु भयो
यो मैले एसएलसी दिँदा जुन चाहिँ 3 महिना ग्याप हुन्छ नि, के गरौँ के गरौँ भन्दाखेरि त्यति बेलै गरेको।
त्यो ट्याटु चाहिँ एक्चुअली के को हो?
यो बिरालोको मलाई एकदम मनपर्छ, मलाई एनिमलहरू हुन्छ नि, कुकुर बिरालोहरू एकदम मनपर्छ क्या। तिनीहरूले अब घरमा पनि टाइम पास गर्नु पऱ्यो भने पनि उनीहरूसँगै गरौँ, मान्छेहरूभन्दा पनि उनीहरू सेल्फिसनेस बिनाको उनीहरू आफ्नो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको मन मिल्ने साथी चाहिँ को हो?
मेरो मन मिल्ने साथी एउटै छ, त्यो चाहिँ बाहिर छ अस्ट्रेलियामा, उसँग मात्र मेरो सेयरिङ हुन्छ, उसँग मात्र मेरो केयरिङ हुन्छ, अरू कोही मेरो म फ्रेन्डसिप म धेरै जस्तो बेस्ट फ्रेन्ड बनाएर पनि हिँड्दिनँ होइन, एउटा साथी छ, that's it.
केटा कि केटी?
केटी।
त्यो नाम भन्न सक्नु?
नैना श्रेष्ठ। हजुर।
अनि के पूजा शर्माले होइन मन साट्ने मान्छे नपाएर अहिलेसम्म प्रेम सम्बन्धमा नभएको हो कि नरुचाएर?
ए होइन, मन साट्ने त होला नि एक दिन होइन, तर अहिले मेरो लागि काफी नै ऊ नै छ हरेक दुःख सुखको कुरा गर्दा होइन, तर त्यो एक दिन होला नि।
तपाईँको सोचाइमा चाहिँ भविष्यको राजकुमार कस्तो होला?
मलाई खुसीले राख्न सकोस् होइन, जस मलाई मैले चाहेको चिजहरू पुरा गरिदिन सकोस्, मलाई माया गरोस्, त्यति भए पुग्छ।
हामी अन्त्यमा छौँ। अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्णलाई अब वेल अब छिटै नै मेरो फिल्म आउँछ, तर अहिले छिटै नै आइहाल्दैन, अलिकति 6 महिना 7 महिना लाग्न सक्छ, त्यसको लागि प्लिज कुरिदिनु होला र आएपछि त अभियसली त्यसलाई फेरि हेरेर माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु।
हस् त, thank you.
Thank you. Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.